This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। हिमाल स्टिल, दम छ एकदम।
नमस्कार। कार्यक्रम रजतपटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रमको सारथी प्रकाश सुवेदी। दर्शकवृन्द, हिन्दीमा एउटा भनाइ छ, हम तो डुबेंगे सनम तुमको भी ले डुबेंगे। यो उनीहरूको भनाइ यतिखेर उनीहरूलाई नै ठ्याक्कै मिलिरहेको छ। भारतमा एकजना अभिनेताले आत्महत्या गरे पश्चात उठेको मुद्दाले सिङ्गो बलिउड फिल्म इन्डस्ट्रीलाई नै आफ्नो चपेटामा लिएको छ। पहिला नेपोटिजम र ग्रुपिजमबाट सुरु भएको त्यो आगो अन्तमा ड्रग्सको मुद्दामा आएर अड्किएको छ र धेरै बलिउड कर्मीहरू त्यसको चेपुवामा परेका छन्। छिनोफानो हुन बाँकी नै छ। यही मुद्दालाई लिएर दर्शकले सबैको फिल्म बहिष्कार गर्ने भएपछि यतिखेर बलिउड कर्मीहरूको सातो उडेको छ। यसै परिप्रेक्ष्यमा बलिउड अभिनेता अक्षय कुमारले हालै आफ्नो सामाजिक सञ्जालमा एउटा भिडियो सन्देश प्रवाह गरेका छन्।
आज थोड़े भारी दिल से आपसे बात कर रहा हूं। पिछले कुछ हफ्तों में बहुत सारी बातें आई मन में कहने के लिए, लेकिन हर तरफ इतनी नेगेटिविटी है कि समझ में नहीं आता है कि क्या बोलूं, किससे बोलूं, कितना बोलूं। देखिए, स्टार्स भले ही हम कहलाते हैं, लेकिन बॉलीवुड को आपने अपने प्यार से बनाया है। हम सिर्फ एक इंडस्ट्री नहीं है, हमने फिल्मों के जरिए हमारे देश के कल्चर, हमारी वैल्यूज को दुनिया के हर कोने तक पहुंचाया। ऐसे में अगर आज आपके सेंटिमेंट में गुस्सा है तो वो गुस्सा भी हमारे सर माथे पर है। सुशांत सिंह राजपूत की सडन डेथ के बाद से ऐसे बहुत से इश्यूज सामने आए हैं जिन्होंने हमें भी इतना ही दर्द दिया है जितना आप सबको, और इन मुद्दों ने हमें अपने खुद के गिरेबान में झांकने को मजबूर किया है। हमारी फिल्म इंडस्ट्री की ऐसी बहुत सी खामियों को देखने को मजबूर किया है जिन पे ध्यान जाना बहुत बहुत ज्यादा जरूरी है। जैसे नारकोटिक्स और ड्रग्स के बारे में आजकल बात हो रही है। मैं आज दिल पे हाथ रख के कैसे आपसे झूठ बोल दूं कि ये प्रॉब्लम एग्जिस्ट नहीं करती, जरूर करती है। वैसे ही जैसे हर इंडस्ट्री पर हर प्रोफेशन में होती होगी, पर हर प्रोफेशन का हर इंसान उस प्रॉब्लम में इन्वॉल्व हो ऐसा नहीं हो सकता, ऐसा थोड़ी होता है। Drugs is a legal matter और मुझे पूरा विश्वास है कि हमारी लॉ एनफोर्समेंट अथॉरिटीज और कोर्ट्स इस पे जो भी जांच, जो भी एक्शन ले रही है वो बिल्कुल सही होगा। प्लीज हाथ जोड़ के कहता हूं, ऐसा तो मत करो ना कि पूरी की पूरी इंडस्ट्री को एक ही बदनाम दुनिया जैसी नजरों के साथ देखने लगो। ये सही नहीं है, ये तो गलत है ना। और आखिर में आप फैंस, आप लोगों को मेरा यही मैसेज है कि यार आप सब ने ही तो हमें बनाया है, आपका विश्वास जाने नहीं देंगे। अगर आपको कोई नाराजगी है तो हम और मेहनत करेंगे अपनी खामियों को दूर करने की। आपका प्यार और विश्वास जीत के रहेंगे। यार आप हो तो हम हैं, बस साथ निभाए रहना, साथ बनाए रखना।
बलिउड अभिनेता अक्षय कुमारको यो अभिव्यक्ति म किन देखाइरहेको छु भने दर्शकवृन्द, यसले हामीलाई पनि पाठ सिकाएको छ। कुनै पनि बेला कुनै पनि विषयले सिङ्गो चलचित्र उद्योगलाई नै धरापमा पार्न सक्छ भन्ने चेतावनी दिएको छ यो भिडियोले। एक त त्यसै पनि धरापमा परेको हाम्रो क्षेत्र, त्यसमाथि बलिउडको जस्तो कुनै पनि मुद्दा उठिदियो भने अनि सकियो, छिन्ने मूले नैव शाखा न पत्रम। त्यसैले हाम्रा कलाकर्मीहरू पनि चनाखो हुन जरुरी छ, बुझ्नेलाई इसारा काफी छ है त। अब लागौँ आजको हाइलाइट्सतर्फ।
दसैँमै लक्ष्मी पूजा हल नखुले टिभी र युट्युब मार्फत रिलिज गरिने। धर्म कर्ममा हाम्रा कलाकार कसको केमा छ आस्था र विश्वास। सेलिब्रेटी ठाकुर राम्रो जुरी कपाल काटेरै भए चर्चित। चलचित्र विकास बोर्डले दिने भयो सहयोग।
कोरोना पीडित चलचित्रहरूले पाउने भए सुविधा। भट्टाभट्टी साइन गर्दै कलाकार नाजिर, पुष्प र दीपिका भए अनुबन्धित।
यसका अलावा दर्पण छायाको सिक्वेल बन्ने र दर्पण छाया 2 की निर्माताले नयाँ गीत निकालेको विषय पनि आजको एपिसोडमा समावेश गर्नेछौँ। दर्शकवृन्द, संस्कृतमा एउटा उक्ति छ, धृतिक क्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर विद्या सत्यमा क्रोधो दशकम धर्म लक्षणम। मनुस्मृतिमा धर्मका 10 लक्षणबारे गरिएको व्याख्या हो यो। मैले यो कुरा किन गर्न खोजिरहेको छु भने हाम्रा प्राय प्राय सबैजसो कलाकर्मीहरूको धर्मप्रतिको आस्था र विश्वास एकदमै गहिरो छ। मैले आजसम्म पनि कुनै नास्तिक कलाकर्मीलाई भेटेकै छैन भन्दा पनि हुन्छ। अधिकांश हिन्दू नै छन्। हिन्दूमा पनि कोही शिवभक्त छन्, कोही कृष्ण भक्त छन्, कोही साई भक्त छन्, त्यस्तै कोही क्रिस्चियन छन्, कोही इस्लाम छन्, कोही बौद्ध मार्गी छन्। भन्नुको मतलब सबैको आफ्नो आस्था र विश्वास छ। कलाकारहरूको आस्था र विश्वासबारे कापी कलम लिएर लिस्ट बनाउन थाल्ने हो भने एउटा ठुलै ग्रन्थै बन्न सक्छ। आज हामी केही कलाकारहरूको आस्था र विश्वासबारे सानो सामग्री यहाँलाई देखाउँदैछौँ।
कुरा सुरु अभिनेत्री रेखा थापाबाट गरौँ। त्यसो त रेखा फिल्म लाइनमा लाग्नु अघिदेखि नै धर्म कर्ममा ज्यादै रुचि रहने गरेको बताउँछिन्, तर यतिखेर आएर भने रेखाको धर्मप्रतिको त्यो आस्था र विश्वास झनै झाँगिएको हामी पाउँछौँ। आफ्नो बर्थडे सेलिब्रेसन होस् या अन्य कुनै कार्य गर्नु परोस्, रेखाले मन्दिर नै रोज्छिन्। अझ हामीले सुनेको कुरा त शाली नदीमा अवस्थित स्वस्थानी माताको मन्दिर पुनर्निर्माणमा रेखाको ठूलो सहयोग रहेको छ रे। त्यसैले होला उनी प्राय शाली नदी गइरहन्छन् र एकपल्टको जन्मदिन त उनले त्यही मनाएकी पनि थिइन्। केही दिन अघि पनि रेखा एक्कासी हराइन्। पछि थाहा भयो उनी ध्यान गर्न गएकी रहेछिन् बुढानीलकण्ठको विपासना केन्द्रमा। त्यहाँ रेखाले 10 दिनसम्मको कठोर साधना पनि गरिन् रे। तर रेखा ध्यान भन्दा पनि धर्म बुझ्न गएकी हुन् रे। उनी भन्छिन्, मैले धर्म बुझेँ। उनले धर्मलाई कसरी बुझिन् कुनै दिन उनीलाई नै सोधौँला। त्यसो त रेखा हिन्दू भएका कारण सम्पूर्ण देवी देवताप्रति आस्था छ रे, तर पनि उनी विशेष गरी देवीको पूजा बढी गर्न रुचाउँछिन् रे। यस्तै पुराना अभिनेता शिव श्रेष्ठलाई चिन्ने जान्नेहरूले साई भक्तका रूपमा बढी चिन्ने गरेका छन्। उनीसँग भेट्दा अभिवादनको क्रममा उनको मुखबाट निस्कने शब्द पनि ओम साईराम नै हो। उनी हेलो हाई नमस्ते भन्दा पनि ओम साईराम नै भन्न रुचाउँछन्। शिवले घरमा साई बाबाको ठूलो पूजा कोठा नै बनाएका छन्। साई बाबाको फोटोबाट झरेको विभूति शिवले घरमा पुगेका जो कोहीलाई लगाइदिने र प्रसाद भन्दै खुवाउने उनको बानी छ। यस्तै यतिखेर चर्चामा रहेकी नायिका सुहाना थापा भने कृष्ण भक्त हुन्। भगवान श्रीकृष्णको पूजा आजा र कृष्णधाममा गई भजन गाउने र सेवा गर्ने गर्छिन् सुहाना। सुहाना यतिखेर नायक अनमोल केसीसँग खुबै मिल्छिन्। अनमोलको पनि सुहानासँग उत्तिकै लगाव देखिन्छ। सँगै फिल्म खेलेकाले पनि होला सुहाना र अनमोलको पनि केमिस्ट्री राम्रै देखिने गरेको छ। त्यही भएर होला सुहानाको धार्मिक गतिविधिमा अनमोल पनि सहभागी हुने गरेका छन्। अनमोल त झन् कृष्ण भजन गाउनमा खप्पिस नै भइसकेका छन्। सुहाना पनि अहिले नमस्तेको आदान प्रदानमा जय श्रीकृष्ण भन्न रुचाउँछिन्। सुहानाको कारणले गर्दा सुहानाको पुरै परिवारको दिनचर्या कृष्ण भजनमा बित्ने गरेको छ। यता सुहानाकी आमा अभिनेत्री झरना थापा भने धार्मिक गुरु प्रेम रावलकी भक्त हुन्। यस्तै गायिका अन्जु पन्त भने क्रिस्चियन हुन्। त्यसो त अन्जु जन्मजात नै क्रिस्चियन बनेकी भने होइनन्। जब उनको वैवाहिक सम्बन्धमा ब्रेक लाग्यो तब एक्लो जीवन बिताइरहेकी अन्जुले क्रिस्चियन धर्म अँगालिन्। क्रिस्चियन भएपछि उनको जीवनमा परिवर्तन आएको र जिजस क्राइस्ट नै उनको सहारा भएको अन्जु बताउँछिन्। अन्जुले क्रिस्चियन धर्मका सभा समारोहमा समेत उपस्थित भई परमेश्वरको भजन गाउने गरेकी छिन्।
कहिले भिडमा कहिले एक्लै हुन्छु म, हर पल सधैँ प्रभुकै वचन सुन्छु म। यही एउटा सत मार्ग हो जसबाट मुक्त हुन्छु म, मुक्त हुन्छु म।
यस्तै कुनै बेलाकी अभिनेत्री समेत रहेकी सोभिता सिमखडा भने ओशो अनुयायी हुन्। काठमाडौँको मुड्को भन्ज्याङ स्थित ओशो आश्रम तपोवनको उनी एक व्यवस्थापक समेत रहेकी छिन्। ओशो आश्रम हाताभित्रै उनले एक अपार्टमेन्ट समेत लिएकी छन् र उनी हाल आफ्ना श्रीमान निराजन भण्डारीसँग त्यही बस्दै आइरहेकी छिन्। निराजन भने ओशो तपोवनका प्रवक्ता समेत हुन्। सोभिता यतिखेर भने एक टेलिभिजन च्यानलमा ओशोसँग सम्बन्धित कार्यक्रम समेत चलाउने गर्छिन्।
स्वामीजी, कार्यक्रम सत्सङ्गमा हजुरलाई स्वागत छ। आज हामी बुद्ध पूर्णिमा अनि विश्व ध्यान दिवसको बारेमा कुराकानी गर्नेछौँ। स्वामीजी, सुरुमा स्वामीजी, अहिलेको यस्तो अस्तव्यस्त जीवनमा बुद्धको जीवनी र दर्शनको के महत्त्व छ अहिलेको समयमा?
अहिलेको समयमा सबभन्दा सान्दर्भिक भएर आउनु भएको छ बुद्ध।
दर्शकवृन्द, एकातिर एक दर्जनभन्दा बढी फिल्म बनेर प्रदर्शनको पर्खाइमा बसेका छन्। अर्को अर्थमा भन्ने हो भने कोरोनाको प्रकोपमा परेका छन्। चलचित्र क्षेत्र चलायमान बनाउनुपर्छ भन्नेमा कसैको विमति छैन, तर हल खुलिहाल्यो भने सबैभन्दा पहिला कसले फिल्म दिने, म मेरो फिल्म लगाएर सुरु गर्छु भनेर कोही अगाडि सरेको देखिँदैन। अगाडि सर्नु पनि कसरी, चल्दिएन भने, दर्शकहरू आइदिएनन् भने। त्यसैले बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने भनेर यतिखेर चलचित्रकर्मीहरू मुसा मिटिङमा व्यस्त छन्। तर एकजना निर्माता निर्देशकले भने कोही नआए म आउँछु भन्ने हिम्मत देखाएका छन्। यदि हल खुलेन भने पनि अरू माध्यम प्रयोग गरेरै भए पनि आफ्नो फिल्म यही दशैंमा लगाई छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अब यहाँ रमाइलो कुरा चाहिँ के छ भने दर्शकवृन्द, जुन चलचित्र यो दशैंमा लाग्नेवाला छ त्यो चलचित्र कोरोना आउनुभन्दा अघि बनेर थन्केर बसेको चलचित्र भने होइन, यही लकडाउन सकडाउनको बिचमा नै बनेको चलचित्र हो।
निर्देशक शोभित बस्नेत र उनको परिवारका 5 सदस्य कलाकारिता क्षेत्रमै छन्। शोभित बस्नेत निर्देशक, निर्माता अनि अभिनय पनि गर्छन् भने छोरा शरण बस्नेत पनि सफल अभिनेताकै रूपमा चिनिन्छन्। यता छोरी सलिना बस्नेतले पनि केही चलचित्रमा काम गरेकी छन्, तर सलिना हाल अस्ट्रेलियामा छिन्। शोभितका भाइ जयकिशन बस्नेतको त के कुरा गर्नु, उनी अभिनय, निर्माण, निर्देशन, कथाकार, पटकथाकार, लेखक, नृत्य निर्देशक धेरै विधामा आफूलाई प्रस्तुत गराइसकेका छन् भने जयकी छोरी जान्वी बस्नेत पनि हिरोइन हुन्। यसरी एकै परिवारका 5 सदस्यहरू कलाकारितामै लागेर चलिरहेका छन् पनि र यही बस्नेत परिवारले यतिखेर एउटा चलचित्र पनि बनाइरहेको छ। चलचित्र हो लक्ष्मी पूजा। चलचित्र लक्ष्मी पूजालाई शोभित बस्नेतले यो पटक निर्माण मात्रै गरिरहेका छन्। निर्देशकको जिम्मा भने समीर मियालाई दिएका छन्। समीर भिएफएक्सको दुनियाँका लागि चलेको नाम हो। यता चलचित्रको मुख्य भूमिकामा जान्वी बस्नेतले अभिनय गरिरहेकी छिन्। लक्ष्मी र पूजा दुवै जान्वी नै हुन् भने जयकिशन बस्नेतको पनि मुख्य भूमिका नै रहेको छ चलचित्रमा। चलचित्र लक्ष्मी पूजामा गेस्ट एपियरेन्सका रूपमा भने शोभित पुत्र शरण बस्नेतले काम गरिरहेका छन्। असोज पहिलो साताबाट सुटिङ सुरु गरिएको चलचित्र कार्तिकको पहिलो साता प्रदर्शनमा ल्याउनु पर्ने बाध्यता छ। तसर्थ डबल सेड्युलमा काम भइरहेको छ चलचित्रको। यसैबीच हामी गत बुधबार बालाजु स्थित एनएफडीसी स्टुडियोमा पुग्दा पनि चलचित्रको एकातिर सिनहरू खिचिँदै थियो भने अर्कोतिर एउटा प्रमोसनल गीतको धमाधम छायाङ्कन पनि भइरहेको थियो। सलोनसँगै नाचिरहेकी यिनलाई त यहाँहरूले चिन्नु नै भयो होला। हो, यिनी रियासा दाहाल हुन्। पछिल्लो समय भ्याइ नभ्याइ छ यिनलाई। युट्युब च्यानलका लागि टेलिसिरियल बनाउने र अभिनय गर्नेदेखि म्युजिक भिडियोमा पनि रियासाका दिन बलिरहेको छ। यी सबका बीच चलचित्रमा पनि काम गर्न भ्याएकी छिन् रियासाले। त्यसो त रियासाको इच्छा हिरोइन बन्ने छ। हिरोइन हुनका लागि हुनुपर्ने धेरै गुण पनि छन् रियासामा। त्यसो हो भने के कुराले छेकेको छ त रियासालाई हिरोइन हुनका लागि, के भन्छन् रियासा?
अब मेरो फर्स्ट मैले फिल्म गर्दाखेरि चाहिँ अलिक डर लागिरहेको छ कि डर लाग्छ, अनि त्यही भएर सोचेर विचार गरेर अलिकति अझ राम्ररी काम गरेर होइन, अझ एक्सपिरियन्स बटुलेर अनि बल्ल टेकौँ कि फिल्म क्षेत्रमा चाहिँ टेकौँ कि भन्ने चाहिँ सोच छ।
जे होस्, रियासा र सलोनले यो गीतमा नृत्य गरिरहँदा कति राम्रो सुहाएको यो जोडी भन्नेहरू पनि सुटिङमा धेरै भेटिए। हामीले सोभितलाई फेरि सोध्यौँ, होइन के त्यस्तो हतारो आइलाग्यो कि एक महिनामै सुटिङ सुरु गरेर चलचित्र रिलिज पनि गर्नुपर्ने?
शोभित बस्नेतले जहिले पनि चलचित्र क्षेत्र रोकिएको बेलामा सबैजना पछाडि हटेको बेलामा शोभित बस्नेत जहिले पनि अगाडि आउँछ। जस्तो 63-64 सालमा सङ्कटकाल लाग्दा नि सबैजना मौकाको फाइदा हेरेर फिल्म बनाउन हुन्न भनेर एक वर्षमा जम्मा 13वटा फिल्म रिलिज हुँदा मैले चाहिँ हललाई आलुको गोदाम बनाउन हुँदैन भनेर त्यो 13वटा इन्डस्ट्रीभरिले रिलिज गर्दा मेरो मात्रै 6वटा फिल्म एक वर्षमा रिलिज गर्दा थिएँ। म चाहिँ के चाहन्छु भन्दा फिल्म उद्योग बन्द हुनु भएन, सुचारू हुनु पर्यो। हो, धेरै गाह्रो बेला हामी आउनु जरुरी थिएन, तर अहिले खुकुलो भएर के गर्ने, एउटा काम त गर्नु पर्यो। दसैँमा नेपालीहरूलाई दर्शकलाई मनोरञ्जन पनि दिनु पर्यो भनेपछि दसैँको लागि एउटा चलचित्र बनाउन भनेर अहिले म डबल डबल सिफ्टमा, जस्तो एकतिर मेरो फाइट सुटिङ भइरहेको छ एउटा टिमले भने अर्कोतिर सिन गरिरहेको हुन्छ। जस्तो आज हामी यहाँ गानाको सुटिङ गरिरहेको छौँ भित्र भने बाहिर फेरि अर्को टिमले सिनको सुटिङ गरिरहेको छ। यसरी गरेर दसैँको लागि एउटा चलचित्र बनाउन भनेर चाहिँ यो लक्ष्मी पूजाको अगाडिमा चाहिँ म लागिरहेको छु। अनि
यता सलोन बस्नेत पनि आफ्नो होम प्रोडक्सनको चलचित्रमा सानो ठुलो जस्तो रोल भए पनि काम त गर्नै पर्यो नि भनेर काम गरेको बताउँछन्।
ए होइन, अब आफ्नै प्रोडक्सन हो नि त होइन, आफ्नो प्रोडक्सन भने त आफ्नो हो नि, आफ्नोमा त आफूले के गर्न सकिन्छ, कुन तरिका आफूले गर्दाखेरि सकिन्छ, त्यो त गर्नै पऱ्यो नि होइन, आफ्नो परिवारको कुरा भयो नि त यो।
रियासासँग दोस्रो पटक काम गरिरहेका सलोनले पनि रियासाको भने खुबै तारिफ गरे है।
होइन, रियासासँग मैले रिसेन्टली जुन बिचमा खोलेको लकडाउन थियो नि, त्यो बेलामा एउटा काम गरेको थिएँ, अनि सी is very best के होइन, काम गर्न एकदम सजिलो। अनि सबैभन्दा गाह्रो कुरा कस्तो भइदिन्छ भने काम नयाँ मान्छेसँग काम गर्दाखेरि चाहिँ माहौल बुझिँदैन कि, तर रियासा सी नोज एभ्रिथिङ, उसले यो सबै चिजलाई राम्रोसँग बुझेको छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ मलाई पर्सनल्ली चाहिँ एकदमै सजिलो लागेको भएर पनि मैले रियासालाई नै गरौँ यसमा भनेर सोचेको छु।
जे होस्, एकातिर चलचित्रको गीतको छायाङ्कन भइरहँदा अर्कोतिर भने चलचित्रका सिनहरू खिचिँदै थियो, जहाँ बाबु छोरी यानि कि जयकिशन बस्नेत र जान्वी बस्नेत आफ्नो सिन दिनका लागि तमतयार अवस्थामा थिए। यसैबीच उनीहरू फोटोसुटमा समेत रमाइरहेका थिए। तर बिचरा जयले लगाएको लुगाले भने उनलाई साथ दिइरहेको थिएन। सुट प्यान्ट त्यो पनि टाइट, हालत खराब थियो जयको। त्यसो त जय र जान्वीले एकैसाथ काम गरेको यो पहिलो चलचित्र भने होइन। यसअघि हिरो नम्बर 1 नामक चलचित्रमा पनि यी दुईले सँगै काम गरेका थिए। के भन्छन् त जय र जान्वी?
लक्ष्मी अनि पूजा दोहोरो भूमिकामा छ ऊ होइन। ऊ जस्तै टिनेज केटी नै चाहिएको थियो फिल्ममा होइन। अब घरमै हिरोइन भएपछि होइन बाहिर किन खोज्नु भनेर उसलाई राखेको हो र उसले एकदमै राम्रो काम गरेको छ।
सजिलै छ, त्यस्तो गाह्रो छैन, किनभने जब सेटमा पुग्छु, जब क्यामेराको अगाडि म हुन्छु, सो म उहाँहरूलाई ड्याड वा ठुलो ड्याडी रूपमा लिँदिनँ कि मेरो को एक्टर भनेर चाहिँ म त्यो वेमा चाहिँ हेर्छु। त्यसरी चाहिँ अझै बढी सजिलो हुन्छ काम गर्नको लागि। यदि ड्याड भनेर वा ठुलो ड्याडी दादा भनेर काम गर्न थाल्यो भनेदेखि चाहिँ रिलेसन बिचमा आउँछ कि, अनि त्यसपछि आफूले आफ्नो क्यारेक्टरलाई 100% न्याय दिन सकिँदैन। त्यही भएर चाहिँ म जब क्यामेराको अगाडि जब सेटमा हुन्छु, म प्रोफेसनल वेमा काम गर्न चाहिँ रुचाउँछु।
जे होस्, चलचित्रको छायाङ्कन र प्राविधिक काम चलिरहेको छ एकातिर भने अर्कोतिर चलचित्रको एउटा गीत र टिजर समेत हालसालै रिलिज भइसकेको छ।
दर्शकवृन्द, तपाईँहरूले पारसमणि भन्ने कुनै मणिको नाम सुन्नुभएको छ? छैन भने ल सुन्नुहोस्। पारसमणि त्यो एउटा यस्तो मणि हो जुन मणिले फलाम छोयो भने त्यो फलाम नै सुन हुन्छ अरे। हो, हाम्रा कलाकारहरू पनि पारसमणिभन्दा कम छैनन्। जसलाई छुन्छन् त्यो सुन भइहाल्छ। तर यो कुरा निर्माताको हकमा भने लागू नहुन पनि सक्छ, बुझ्नुभयो नि? जे होस्, कलाकारसँग हिमचिम बढाएकै भरमा चर्चित बन्ने यहाँ धेरै छन्। कुनै दिन यस विषयमा विशेष चर्चा गरौँला। आज भने हामी दुई ठाकुरका बारेमा विशेष चर्चा गर्दैछौँ। कलाकारहरूको कपाल काटेकै भरमा उनीहरू चर्चित छन्। अस्ति महानायक काण्डका बेला राजेश हमाल बरु त्यति बोलेनन्, उनका हेयर डिजाइनर राम ठाकुर भने जताततै मिडियामा छाए। उनको इन्टरभ्यूले धेरै भ्युज पायो पनि।
कलाकारलाई कलाकार बनाउनका लागि जे जति कुराले महत्त्व राख्दछ त्यसमा मेकअप, हेयर र स्टाइलले अझै झन महत्त्व राख्दछ। आम दर्शकले आफूलाई मनपर्ने तिनै कलाकारको कपाल कटाई, हेयर डिजाइन वा अन्य स्टाइललाई पछ्याइरहेका समेत हुन्छन्। त्यसो हो भने नेपाली कलाकारहरू कतिको कन्सियस छन् त आफूलाई स्टाइलिस बनाउनमा? उनीहरूको मेकअप आर्टिस्ट को को छन्, ड्रेस कहाँ कहाँ बनाउँछन् वा राम्रो देखिन कहाँ कहाँ के के गर्छन् त उनीहरू? नेपालका चलेका कलाकारहरूलाई राम्रो बनाउने काममा यी दुई ठाकुरहरूको महत्त्वपूर्ण भूमिका छ। यी दुई ठाकुरहरूलाई तपाईले चिन्नुभयो? कता कता देखा झैँ लाग्यो, कलाकारहरूसँग फोटो देखा थिएँ क्यारे भन्नुभएको हो। हो, यी राम ठाकुर हुन् भने यिनी चाहिँ जुरी ठाकुर हुन्। दुवैको पेसा कपाल काट्ने हो। सामान्य तरिकाले तराईबाट आएर काठमाडौँमा कपाल काट्ने पार्लर खोलेर बसेका यी दुईले आम नागरिकहरूको मात्र होइन, सेलिब्रिटीहरूको समेत कपाल काट्ने गर्छन्। राम ठाकुर अभिनेता राजेश हमालका पर्सनल हेयर डिजाइनर तथा मेकअप आर्टिस्ट समेत हुन्। त्यसो त राम र अभिनेता निखिल उप्रेती एकै ठाउँका हुन् र सुरुमा रामले निखिलको मात्रै कपाल काट्ने गर्दथे, तर पछि निखिलले राजेश हमालसँग भेट गराएपछि राम राजेशको प्रिय ठाकुर बने। आजभोलि रामको धेरै समय राजेशसँगै बित्ने गर्छ, तर उनी अन्य सेलिब्रिटीको कपाल पनि काट्ने गर्छन्। उनी भन्छन्, पहिले राजेश दादाको आजको सेड्युल के छ हेर्छु अनि मात्रै खबर गर्छु। विगत 15-17 वर्षदेखि राम राजेशको पर्सनल ठाकुर बन्दै आइरहेका छन्। यता जुरी ठाकुरको त के कुरा गर्नु, प्रविधिलाई राम्रोसँग पछ्याइरहेका छन् जुरीले, यानि कि उनको पार्लरमा आउने सबै सेलिब्रिटीहरूसँग फोटो खिच्ने, भिडियो खिच्ने, टिकटक बनाउने अनि पोस्ट गर्ने काममा एक्टिभ छन् जुरी। जुरीले पनि नयाँदेखि पुरानासम्म धेरै सेलिब्रिटीका कपाल काटेका छन्। आजभोलि उनको पार्लरमा आउने अधिकांशले उनलाई त्यही सेलिब्रिटीसँग काम गरेको देखेरै कपाल कटाउने अनि बनाउने गरेका छन्। जे होस्, केही वर्ष अगाडिसम्म सेलिब्रिटीको हेयर डिजाइनर भनेर नील डेभिडको नाम अगाडि आउने गर्थ्यो। नीलले थुप्रै कलाकारहरूलाई स्टाइलिससम्म बनाएका छन्। नील त्यसैका कारण सेलिब्रिटी स्टाइलिससम्म बन्न पुगे। नील डेभिडलाई नचिन्ने कोही पनि भएन। जस अनुरूप उनले काठमाडौँका थुप्रै ठाउँहरूमा आफ्नो पार्लरहरू खोल्दै गए र राम्रोसँग चलाउँदै पनि गए। तर आजभोलि नील मिडियाबाट अलि हराए झैँ देखिएका छन्। तर नीलको ठाउँमा राम ठाकुर र जुरी ठाकुर चर्चामा छन्। यतिखेर राम र जुरी सेलिब्रिटी ठाकुर बनेका छन्।
दर्शकवृन्द, कोरोनाको कहर झन भनो झन बढिरहेकै छ। सरकार हात उठाएको अवस्थामा छ। यदि हामीलाई कोरोना पोजिटिभ भइहाल्यो देखियो भने पनि हामीलाई कसैले मद्दत गर्नेवाला छैन। त्यसैले आफ्नो ख्याल आफै गर्नुपर्ने हुन्छ। जे होस्, कोरोनाले गर्दा सिनेमा हल नखुले पनि गतिविधि भने रोकिएका छैनन्। धेरै कुराको एकमुष्ट जानकारी सिनेमा सारांशमा।
अभिनेता नाजिर हुसेन पछिल्लो समय म्युजिक भिडियोहरूमा उनको व्यस्तता बढिरहेको छ। म्युजिक भिडियोहरूमा मात्रै सीमित रहिरहने हो कि भन्ने गाईगुई चलिरहँदा नाजिरले नयाँ चलचित्र साइन गरेको समाचार आएको छ। नाजिरले रङ्गपत्रकार समेत रहेका रघुनाथ सापकोटाले बनाउने भनिएको नयाँ चलचित्र साइन गरेका छन्। चलचित्रको नामदेखि अन्य कुराहरू समेत फाइनल हुन बाँकी छँदै नाजिरलाई भने एग्रिमेन्ट गराइएको छ। रोल्पा रोग, पण्डित बाजेको लौरी, कुम्भकर्ण जस्ता चलचित्र निर्देशन गरिसकेका निर्देशक दीपक ओलीले बनाउने भनिएको नयाँ चलचित्र कृष्ण लीलाको कृष्ण र लीलामा पुष्प खड्का र दीपिका प्रसाई फाइनल भएका छन्। पुष्प र दीपिकाले पहिलो पटक सँगै स्क्रिन सेयर गर्दैछन्। पुष्प र दीपिकासँगै चलचित्रमा बुद्धि तामाङ र रविन्द्र झा पनि मुख्य भूमिकामा रहनेछन्। चलचित्र कृष्णलीलाका लेखक रङ्गपत्रकार समेत रहेका लक्ष्मण सुवेदी हुन्। लक्ष्मण पछिल्लो समय पत्रकारितासँगै चलचित्र लेखनमा समेत सक्रिय हुन थालेका छन्। युट्युबमा नयाँ नेपाली चलचित्रको सधैँ नै प्रतीक्षा गरिरहने देश विदेशका आम दर्शकहरूका लागि लामो समयदेखि कुनै पनि चलचित्र रिलिज हुन सकेको थिएन। दर्शकहरूको त्यही इच्छालाई बुझ्दै OSR डिजिटलले यसै साता नयाँ नेपाली चलचित्र सेल्फी किङ युट्युबमा रिलिज गरेको छ। सेल्फी किङ निकै आशा गरिएको चलचित्र भए तापनि हलहरूमा भने खासै राम्रो चल्न सकेको थिएन। विपिन कार्कीको मुख्य भूमिकासँगै लक्ष्मी बरदेवा, अभय बराल, केकी अधिकारी लगायतका कलाकारहरूको समेत अभिनय रहेको चलचित्रमा विशाल सापकोटाको लेखन तथा निर्देशन रहेको छ। निर्देशक समेत रहेका दिनेश राउत र निर्माता सुभाष थापाले चलचित्रमा संयुक्त लगानी गरेका थिए। वर्षौं अघि निर्माण भएको चलचित्र दर्पण छायाको यतिखेर आएर सिक्वेल बन्ने चर्चा चल्न थालेको छ र चलचित्रको सिक्वेललाई दर्पण छाया टिमले नै यानि कि दिलीप रायमाझी, निरुता सिंह र उत्तम प्रधानले नै मिलेरै बनाउँदैछन् रे भने उत्तम प्रधान स्वयंले चलचित्रको निर्देशन गर्ने समाचार आएको छ। त्यसो त दर्पण छायाकै नामलाई लिएर दर्पण छाया 2 बनाएका तुलसी घिमिरेले पुरानो दर्पण छाया जस्तो नयाँ दर्पण छाया बनाउन भने सकेनन्। अब हेर्न बाँकी यो छ कि दर्पण छाया फेरि नाम राखेर सिक्वेल बनाउन लागेको टिमले त्यो पुरानो दर्पण छाया जत्तिकै सफलता पाउला या नपाउला। नेपालमा हुँदा रेडियो कार्यक्रम प्रस्तोतादेखि गीत सङ्गीत र साहित्यमा सक्रिय रहँदै आएकी साबु गदाल चलचित्र निर्माता समेत हुन्। उनी यतिखेर अमेरिकामा बस्छिन्। उनले चलचित्र दर्पण छाया 2 को निर्माण एवं लेखन समेत गरेकी हुन्। अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनासको विभिन्न तह र तहकामा रही काम समेत गरेकी साबुका शब्द रचनामा थुप्रै एल्बमहरू समेत सार्वजनिक भएका छन्। यसैबीच हालसालै मात्र पनि साबुको शब्दमा, अर्जुन पोखरेलको सङ्गीतमा र जिना रसाइलीको स्वरमा अरूको बन्न सकिन बोलको गीत तयार भएको छ र गीतको भिडियो समेत अमेरिकामा छायाङ्कन गरिएको छ।
रोए मरु भगवानको सामु दुनियाँलाई भन्न सकिन।
साबुको गीतमा चलचित्र दर्पण छाया 2 मा अभिनय गरेका नायक नायिकाहरू फिरोज तिमल्सिना र सहारा कार्कीसँगै विनिता शर्माले समेत अभिनय गरेकी छन् भने भिडियोको निर्देशन फिरोज स्वयंले गरेका हुन्।
हजुरको सामु दर्पण छाया 2 पछि यो गीतको मार्फत फेरि आउँदाखेरि एकदमै खुसी लागेको छ र मलाई आशा छ यो हजुरको सामु अक्टोबर 20th आउँछ, दसैँभन्दा अगाडि। आशा गर्दैछु कि जति माया हजुरले मलाई दर्पण छाया 2बाट दिनुभएको छ, यो गीत थ्रु पनि हजुरले त्यत्तिकै माया दिनुहुन्छ र सपोर्ट गरिदिनुहुन्छ भनेर।
भिडियो अमेरिकाको कोलोराडोका विभिन्न स्थानमा छायाङ्कन गरिएको छ र दशैं अगाडि प्रदर्शनमा ल्याइने समेत साबुले रजत पटलाई जानकारी गराएकी छन्।
यो गीत चाहिँ विशेष गरेर यस्तो व्यस्तताको बावजुद पनि एकअर्काको कपालमा चाहिँ रिलेसनसिपमा चाहिँ एकअर्काले विश्वास नगर्दाखेरि हैन कस्तो खालको किसिमको चाहिँ इम्प्याक्ट पर्छ परिवारमा या त रिलेसनमा, त्यो बारेमा मैले लेखेको छु। सम्भवतः यही दसैँभन्दा अगाडि नै रिलिज गर्ने प्रयत्न गरिरहेका छौँ र यो गीतलाई चाहिँ सङ्गीत दिनुभएको छ अहिलेको चर्चित सङ्गीतकार अर्जुन पोखरेलले भने यसमा गाउनुभएको छ गायिका जिना रसाइलीले र यो गीतलाई चाहिँ रवि कार्कीले प्रस्तुति गर्नुभएको छ र मलाई जहाँसम्म विश्वास छ यहाँहरूले यो गीत हेरेर मन पराइदिनु हुनेछ भन्ने मैले आशा गरेको छु।
लामो समयदेखिको लकडाउन र निषेधाज्ञाका बीच चलचित्र हलहरू खुल्न नसक्दा रिलिजको मुखैमा आएर पनि चलचित्र प्रदर्शन हुन नसकेका चलचित्रहरूलाई चलचित्र विकास बोर्डले केही सहयोग गर्ने भएको छ। हल खुलेको 6 महिनाभित्र रिलिज हुने चलचित्रहरूका लागि विकास बोर्डले निर्माताहरूले तिर्नुपर्ने सर्भर चार्ज, पोस्टर फ्लेक्सको खर्च, हलमा चलचित्र रिलिज गर्दा लाग्ने प्रति सोको चार्ज सबै बोर्डले नै बेहोर्ने भएको छ भने सर्भर इन्कोडिङ चार्ज, पोस्टर छपाई, सरकारी तथा विभिन्न निजी टेलिभिजनहरूमा विज्ञापन प्रसारण गरे बापत तिर्नुपर्ने रकममा समेत बोर्डले सहयोग गर्ने चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालले जानकारी गराएका छन्। चलचित्र गोबर गणेशको पहिलो गीत सार्वजनिक गरिएको छ। अमिलो मोही बोलको सार्वजनिक गीतमा कलाकारहरू जयकिशन बस्नेत र एलिना रायमाझीले ठुम्का लगाएका छन्। एलिना चौहान र निशान भट्टराईको स्वरमा सजिएको गीतमा रिमेश कुमारको संगीत रहेको छ।
हवस् त, आजलाई यति नै। अर्को साता थप सामग्रीसहित हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD भने हेर्दै गर्नुहोला। नमस्कार।
This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। हिमाल स्टिल, दम छ एकदम।
It's an AP1 presentation.